अहिले सरकारभित्र बसेका कर्मचारीदेखि नेताहरूको एक एकलाई फाँसी दिने बेला भइसक्यो। उहाँहरूलाई जेल हालेर मात्रै नपुग्ने अवस्था छ। यदि हिम्मत भएका प्रचण्ड हो भने, यदि हिम्मत भएका केपी ओली हो भने अहिले सर्वसाधारण जसरी रोडमा आएको छ यिनीहरूले सुरक्षाकर्मी छोडेर सडकमा आउन। राष्ट्रवादीको 5जना म सहित म आफै ल त्यो 5जनाको नेताको बिचमा म एक्लै काफी छु। नेवार समुदायले नेतृत्व गर्नुको लागि अब तयार भएको छु। हामी आवश्यक परे नेवार समुदाय पनि राजा बन्नुको लागि तयार भएको छ।
तपाईँहरू तयार हुनुहुन्छ।
अब तयार हुनुपर्ने भयो।
तर नेवार समुदाय
राजालाई हिजो हजुर जुजु हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, हामीलाई मन्त्री बनाइदिनुहोस् जुजु भनेर खुट्टा टोक्ने राक्षसहरू भिरन्त गर्नु परे, भिरन्त गर्ने भन्ने हिसाबमा आएको छ।
प्रचण्डले
आज नेपाल सरकार धेरै पछाडि हटेको प्रष्ट रूपमा छ। देशै राष्ट्रै बेच्ने राष्ट्रघातीलाई विश्वको कुरा गरेर हुन्छ। तपाईँले विश्वले त भनिसक्यो त, नेपालका केही व्यक्तिहरू नेपाली जनताको अनुहार बेचे, अनुहार देखाएर नेपालको विकासको नक्सा कोरेर देखाएर सिमाना बेच्ने दलालहरू त्यतिले नपुगेर नेपाली जनताको अनुहार देखाएर चन्दा सहयोग लिएर व्यक्तिगत रूपमा अमेरिकाबाट लिएर पाकिस्तानमा राख्ने, पाकिस्तानबाट सहयोग लिएर दुबईमा राख्ने अवस्था बनाएको हुनाले देश विदेशलेसम्म भ्रष्टाचार भनेका नेताहरूको अब यिनीहरूलाई तपाईँको अन्तर्राष्ट्रको कुरा गर्ने हो भने उहाँ अन्तर्राष्ट्रमा जस्तो नेतृत्व गर्ने मान्छे हो त। अन्तर्राष्ट्रमा कि हिंसाबाट आउँछ नेतृत्व? हिंसामा हुन्छ, तर नेपाली जनतालाई यहाँ जस्तो मारेको त छैन। यहाँ त भिरन्त के को हुन्छ? नेपाल प्रहरी र नेपाली जनताको, राष्ट्रवादी र राष्ट्रवादीकै झगडा गराइरहेछ।
अलि डराउनु भयो हो कि एमालेको तरबार नचाहिदेखि त्यो बन्दुक सो गराएदेखि नभए त अलिकति त यो भएन नि त, आन्दोलनको स्वरूप पनि भएन भन्ने कुरा छ।
सुन्नुहोस्, होइन अब त्यो तरवार म अहिले सुन्नु, हामी लखाटे हो कि उहाँहरू लखेटियो भन्ने कुरा त प्रष्ट रूपमा छ नि, छैन?
लखेटिनु भयो तपाईँहरू।
तपाईँ त्यो बेला त्यहाँ पुग्नु भयो कि भएन? पुगेको छ भने त्यो ठाउँ हेर्नु, उहाँहरूले सक्कली तरवाल भनेर नक्कली देखाएर के तरवारहरू साइड सक्कली पनि देखाएको होला। यदि तरवार बोकेकै मान्छेलाई वीर हस्पिटल अगाडि 50जना राष्ट्रवादीले विवाद गर्न खोज्दाखेरि यिनीहरू भाग्यो हो कि होइन? बिना हतियारकोसँग भागिसक्यो। तपाईँले राष्ट्रवादी भाग्यो भनिरहेको छ।
बन्दुकै सो गरिदिइसक्यो नि, राजावादीलाई च्यालेन्ज दिन तल आउन बोकेको भनिसकेका छन्।
राष्ट्र सुन्नुहोस् न, त्यो बन्दुक हिम्मत छ भने खुल्लम खुल्ला लिएर आउन यार। यिनीहरूकै कार्यकर्ताको बिचमा पर्काउने होइन कि साथी, कार्यकर्ताको बिचमा नाटक गर्ने होइन। त्यो गरेको के भने वरिपरि बसेका उहाँहरूले जागिर दिएका, उहाँहरूले केही काम रोजगार दिएका मान्छेहरूलाई तिमीहरू दायाँ बायाँ भयो भने हामी बन्दुक हानिदिन्छ भनेर उहाँहरूलाई टर्साएको। राष्ट्रवादीसँग केमा भेट्ने ल, केमा भेट्ने? वैचारिक रूपमा भेट्ने, साङ्गठिक रूपमा भेट्ने, सञ्चार माध्यममा भेट्ने, भिड्ने, या नेपाली जनताको बिचमा भिरन्त गर्नु परे, भिरन्त गर्ने भन्ने हिसाबमा आएको छ। आज नेपाल सरकार धेरै पछाडि हटेको प्रष्ट रूपमा छ। हिजो आएको आन्दोलनकर्ता पनि बढी छ यदि यिनसँग भिड्ने हो भने, तर यिनले भिड्न चाहेको होइन। यिनले एउटा घरभित्र बसेर, मैले बारम्बार भन्ने गरेको, यदि हिम्मत भएका प्रचण्ड हो भने, यदि हिम्मत भएका केपी ओली हो भने अहिले सर्वसाधारण जसरी रोडमा आएको छ यिनीहरूले सुरक्षाकर्मी छोडेर सडकमा आउन, सडकमा आएर बोल्न सक्नु पर्यो कि हलभित्र होइन। हामी रोडमा बोलिरहेका छौँ, हामी कोठाभित्र बोलिरहेका छौँ, हामी होटेलमा बोलिरहेका छौँ, हामी रेस्टुरेन्टमा बोलिरहेका, उहाँहरूको जुन बोल्ने मान्छे को बाँकी भन्दा उहाँहरू यो गणतन्त्रबाट गनाएर पतन भइसकेको अवस्था अब उहाँ गणतन्त्रको मलामी जानु मात्रै बाँकी छ।
होइन, तपाईँहरू पनि त जिरो जिरो हुँदै आउनुभयो नि।
कसरी जिरो भयो? यहाँ सुन्नु,
प्रधानमन्त्रीलाई हेलिकप्टर खोज्नु, रेडी गर्नु, भाग्नको निम्ति अवसर दिन्छौँ भन्ने राजा समर्थकहरू, आन्दोलनका नेतृत्वकर्ताहरू, यस्तो पनि आन्दोलन हुन्छ र?
आन्दोलन होइन साथी, यसलाई आन्दोलन भन्दैन कि साथी।
केलाई आन्दोलन भन्ने?
तपाईँहरूले यो आन्दोलन होइन, राष्ट्रवादी नेपाली जनताले देशमा भ्रष्ट नेताहरू जन्मे ज्यानमाराहरूलाई लखाट्नुको लागि यी हिंसा गरेर भ्रष्टाचार गरेका जुन बलात्कार मुद्दाका अनेक काण्ड गरेकाहरूलाई लखाट्नको लागि हिंसाबिनको प्रदर्शन नेपाली जनताले तिमीहरू जस्तो नेता चाहिँदैन, तिमीहरू जस्तो नेता नबस, सरकार चलाउनु सक्षम नेपाली जनता तपाईँ हामीले जस्तो चलाउँ। तपाईँहरू वृद्ध भए, आँखा नदेख्ने भए, मुटु नचल्ने भए, दिमाग नचल्ने भए, जनताले सचेत रूपमा उहाँहरूलाई हटाउनु मात्रै खोजेको हो।
अब शान्तिपूर्ण
तपाईँ पत्रकार मित्रले भने जस्तै हिंसा गर्ने हो भने बारम्बार भन्ने गरेका छौँ, यो शान्तिपूर्णमा कुनै पनि अहिले मिडियामा बोले जस्तै जुन उहाँहरूले मिडियामा वक्तव्य दिनुभयो प्रचण्ड कमरेडले, नारायण सुरक्षाकर्मी फर्काउने, यहाँ सुन्नुहोस्, त्यही भएर जाँदैछु।
होइन, यसमा अहिले जोडिन्छौँ हामी, बिस्तारै जोडिन्छौँ। जस्तो अब विश्वको इतिहासमा देखाइदिनुहोस् न त, यतिको सबै भाषण गरेर व्यवस्था चेन्ज गरेको कहाँ छ यस्तो नजिर?
यो सुन्नुहोस्, नेपालमा विश्व जस्तो नहेर्नु होला तपाईँले। विश्वमा हरेक चिजमा फाँसी दिने चलन छ। यदि विश्वकै कुरा गर्ने हो भने अहिले सरकारभित्र बसेका कर्मचारीदेखि नेताहरूको एक एकलाई फाँसी दिने बेला भइसक्यो। उहाँहरूलाई जेल हालेर मात्रै नपुग्ने अवस्था छ। राष्ट्रवादीको 5 जना, म सहित, म आफै ल त्यो 5 जनाको नेताको बिचमा म एक्लै काफी छु, एक्लै काफी छु। च्यालेन्ज ल उहाँहरूको, किन भन्दाखेरि उहाँहरूको दिमागले नै काम गर्दैन। उहाँहरूले सञ्चार माध्यम हेर्दाखेरि उहाँहरू छटपट लागिरहेको छ। उहाँहरू त्यो तरवाल किन देखाएको थाहा छ?
होइन, तपाईँहरू आन्दोलन भन्नुहुन्छ होइन, ठाउँ यहाँ सुन्नु, ठाउँ तोक्नुहुन्छ यहाँ
हामी आन्दोलन भनिरहेका छैनौँ, हामीले आन्दोलन भनिरहेका छैनौँ। केही व्यक्तिले भनेको होला, केही व्यक्तिले उहाँहरूले आन्दोलन र जनप्रदर्शन भनेकै थाहा छैन।
नेतृत्वहरूले हो नि अहिले जुन कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदी सबैले आन्दोलन भनिरहेका छन् नि।
हो त्यो नेतृत्व यहाँ सुन्नुहोस् न, उहाँको पार्टीको नेतृत्व भयो कि साथी, उहाँहरूको पार्टीको नेतृत्व, उहाँको कार्यकर्ताले चाहिँ के भन्नुहुन्छ हामी जान्दैनौँ। राष्ट्रवादी किन गइरहेको छ भने संयुक्त रूपमा कार्यक्रम गरौँ भनेर राष्ट्रवादीहरू रोडमा उभिएका छन्। यिनको पनि यो जुन सङ्घर्ष समितिमा पनि हामीले खुट रूपमा देखेका छौँ। के भयो भन्दाखेरि हामीले 72 वर्षको बुढो हुँदैन भनिरहेका छौँ। यतापट्टि सङ्घर्ष समिति जुन एउटै व्यक्ति एउटै पार्टीका 5 जना बसेर हिजो एउटै पार्टीमा थिए, राज संस्था रहँदा राज संस्थालाई बचाउन नसकेका, यो त्यति जानेको मान्छे थियो भने दिमाग भएको मान्छे भइदिएको भए गणतन्त्र ल्याउन खोज्दाखेरि यो अहिलेको सामन्तीले जस्तो एउटा कब्जा गरिदिएको भए, तर त्यहाँनिर हाम्रो श्री 5 सरकार ज्ञानेन्द्रले हिंसा नगरौँ भनेर मात्रै छोडिदियो हो।
जस्तो आन्दोलन भन्ने ठाउँ तोक्ने अनि सरकारले लखेट्दै लखेट्दै लाने। आज दरबार मार्गमा पनि निषेधाज्ञा जारी गरौँ हिजैबाट भनिसकेपछि अब आन्दोलन गर्न डराउने, फेरि आन्दोलन घोषणा गर्ने, अब सरकारले भनेको मान्दै जाने हो भने अब भोलि नागढुङ्गा, पर्सि उता धनकुटा पुर्याउला लिङ्गदेनको गाउँ, अर्को दिन वालाङचुगोला पुर्याउला नि यो आन्दोलन होइन, मान्दै जाने हो अब।
सुन्नुहोस् न, त्यो सङ्घर्ष समिति र राष्ट्रवादीको आन्दोलन अलिकति भिन्नता छ, यो कुरा बुझ्नु होला। यो कुरा किन प्रष्ट रूपमा तपाईँहरूले बुझ्नुपर्छ सञ्चार माध्यमले। यो भनेको कमल थापा हिजो कुन पार्टीका थिए, लिङ्गदेन कुन पार्टीका थिए, सुवेदी कुन पार्टीका थिए, विष्ट कुन पार्टीका थिए?
सबै राजाको पैसो खाने विरोध गर्ने थिए नि, स्वाभाविकै भनिदिनुहोस् न।
होइन, त्यो पैसा खाने हामीले नदेखेको कुरा नगरौँ।
भनेकै छन् नि, चुनावमा पनि पैसो ल्याएर खाएकै हो, पछि विरोध गरेकै हो भनेकै छन् त।
पैसा न सुन्नु न, हामीले प्रमाण बिना बोल्नुहुन्न।
स्वयं कमल थापाहरूले आफै बोलेका छन् नि भिडियोमै।
सुन्नुहोस्, त्यो कसले के बोल्यो भन्ने कुरा छोडिदिनुहोस्। आफूले आँखाले नदेखेका कुरा आरोप लाउनु गाह्रो छ। अहिलेको नेताहरूलाई आरोप लाउनु सजिलो छ। किन? सञ्चार माध्यमले मात्रै होइन, अदालत, न्यायालय, प्रशासन, अन्तर्राष्ट्रियले भ्रष्टाचार गरेको हो भनेर त प्रमाण गरियो नि। कमल थापा, केशरबहादुर विष्ट कसले गर्यो त्यो आफ्नो ठाउँमा रह्यो, त्यो हामीलाई टाउको दुखाइ। तर पनि हिजो कमल थापा, केशरबहादुर विष्ट, लिङ्गदेलहरू एकै ठाउँमा थिए, सुवेदी, यिनीहरू भागबन्डामा नमिलेर पार्टी परित्याग गरेर आफ्नो आफ्नो पार्टी खोल्ने। अहिले के भयो भन्दाखेरि हामी 4-5 जनाको कारणले, यता गणतन्त्रवादी 4-5 जनाको कारणले, यता राष्ट्रवादी नभनाउँदै राजावादी भनाउँदाहरू को कारणले देशमा सङ्कट आएको हो।
अहिले अवस्था के छ भने राजावादी भनाउँदाहरू हिजो राजाको नाम के के गरे थाहा भएन, राजाको टाउको देखाएर अनुहार देखाएर बाहिर के के गर्यो भगवान जानु। अहिलेको अवस्था भनेको नेपाली जनताले दल पार्टी हेरेको होइन, कमल थापा हेरेको होइन,
दलको झन्डा त गनाइसक्यो, पार्टीको झन्डा गनाइसक्यो जनतालाई।
कमल थापा हेरेको होइन, लिङ्गदेल हेरेको होइन, यो भूमिलाई माया गरेर नेपाली जनताले नेपाल नरहने भयो, नेपाली भूमि नरहने भयो, नेपाली आमाहरू सबै रुए, हामी जस्ता योद्धाहरूले यो देश जोगाउनु पर्छ भनेर राष्ट्रवादीले जनप्रदर्शन भनिरहेको छ। अब यिनले आन्दोलन भनेको भए यिनले जानुन्
तर यो प्रदर्शन त अब वालाङचुगलै पुग्ने जस्तो देखियो नि त, खेदिएको खेदियै छ।
होइन। तपाईँको हिसाबमा यतापट्टि देखिने होला। यहाँनिर अबको यसको जिम्मेवारी भने आवश्यक परे होइन कि नेवार समुदायले नेतृत्व गर्नुको लागि अब तयार भएको छु हामी। किन भन्दाखेरि 2007 सालदेखि हरेकलाई मन्त्री प्रधानमन्त्री बनाइयो। जब 2046 सालमा एउटा मात्र नेवार समुदायका छोरा मरिचमान सिंह प्रधानमन्त्री हुँदाको यो अवस्था हेर, देशको अहिलेको अवस्था हेर्नु। अब नेवार समुदायले नि कुनै हालतमा राजा बनाएर प्रधानमन्त्रीदेखि लिएर आवश्यक परे नेवार समुदाय पनि राजा बन्नुको लागि तयार भएको छ।
तपाईँहरू तयार हुनुहुन्छ, तर नेवार समुदाय किन जागेन?
अब तयार हुनुपर्ने भयो। जाग्छ।
यत्रो रैथाने नेवार, अब यत्रो जनसङ्ख्या पपुलेसन, जुन नेपालको जुनसुकै विद्रोह यो रिभोल्युसन ल्याउन नेवार समुदाय नजागी नहुनुपर्ने, अहिले किन जागेनन्?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले त्यहीँनिर जाँदैछु म। नेवार समुदायले पर्ख हेर, हेर पर्ख किन भयो भन्दा हिजो 2062-63 सालमा, 2046 सालमा, त्योभन्दा अगाडिको म बोल्दैन, जबसम्म कोर्ट एरियाभित्र नेवार समुदायले आन्दोलन गर्दैनन् तबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, यो कुरा टुक्को।
स्वाभाविक हो।
तर अहिलेका केही साथीहरू, केही अहिले राजावादीबाट राष्ट्रवादी भएका साथीहरूले के महसुस गरे भने अब हामी राजावादी भनेर हिँड्ने हो भने, अब राजाकै नाम बेच्ने हो भने हामीलाई पनि खोरमा राख्ने बेला भयो। अब एकचोटि संयुक्त रूपमा कार्यक्रम गरौँ, त्यसपछि नेवारहरूलाई केही जिम्मेवारी दिउँ, होइन अब हामीले सक्दैन भन्ने कुरा उहाँहरूले महसुस गर्नुभयो।
होइन, तपाईँहरूलाई त प्रचण्ड ओलीले भनिरहेका छन् के को राष्ट्रवादी रैतीहरू, सुन्नु भएको छैन?
ए
अब राजालाई जेल हाल्ने, सुरक्षाकर्मी फिर्ता ल्याउने, नजरबन्द राख्ने, अझ रैतीहरू बढी भयो भने उनीहरूलाई पनि कराप पार्ने भन्ने कुरा छ।
सुन्नेछु, भन्नु भन्नु होइन। प्रचण्ड को सुन्नुहोस्, प्रचण्ड को, प्रचण्ड कहाँबाट आएका को?
तपाईँहरू रैती हो?
त्यो मान्छे मानसिक रूपमा ठिक नभएका, बेलुका भयो भने एक फुल रक्सी नभइकन बाँच्न नसकेका, राति सुत्ने बेलामा पनि चारतिर गन तेर्साएर सुत्नु परेका मान्छेहरूले बोलेका भाषालाई के तपाईँहरूले त्यसलाई इस्यु बनाउनु पर्ने छ र?
देशको पूर्व प्रधानमन्त्री, प्रतिपक्ष दलको नेता नि अहिले प्रचण्ड
सुन्नुहोस्, कसको लागि, कसको लागि, कसको लागि, कसको प्रधानमन्त्री, कसले बनाएको, कसले बनाएको, कसले बनाएको, बनाएको कसले, बनाएको कसले?
पूर्व प्रधानमन्त्री होइन देशको, नेपालको तीन तीनचोटि भइसकेको प्रधानमन्त्री
नेपाली जनताले बनाएको हो, नेपाली जनताको प्रधानमन्त्री हो।
होला। अब गणतन्त्रको कानुन अनुसार बन्यो नि।
हिम्मत छ भने जनमत सङ्ग्रह गरेर देखाइदिउँ न ल। अहिले यिनीहरूले जसरी नेपाली जनतालाई भुलभुलाइमा पारेर संसद भएका छन् प्रधानमन्त्री, आजकै दिनबाट घोषणा गरौँ ल, आजकै दिनमा यो दलहरू एकातिर बरौँ, राष्ट्र एक ल जन्म।
तर ठुलो च्यालेन्ज दिए नि त प्रचण्डले,
यहाँ सुन्नुहोस्, त्यस्ता च्यालेन्ज भनेको सुन्नुहोस् न, उहाँहरू जेलमा छ छैन भन्ने म प्रश्न भनिदिन्छु है।
राजासँगै जेल जान तयार हो तपाईँहरू अब?
उहाँहरूको अहिले सुरक्षाकर्मीले उदाहरणको लागि हाम्रो मनोज सापकोटालाई यहाँबाट 5 जना साथीहरूले लग्यो, ठिक हो, 5 जना आयो लग्यो, उसलाई चाहिँ जेल हालेको रे, हिरासत भन्नु नजान्ने मान्छेहरूले जेल हालेको रे, शब्द हेर्नु। मनोज सापकोटा यसरी लाँदा जेल हाल्यो, यिनीहरूलाई 24 घन्टा प्रहरीको घेरामा हाल्दा चाहिँ यिनीहरू कहाँ पुगेको त? 24 घन्टा प्रहरीको घेरामा छ। हामी छौँ। यदि सर्वसाधारण भइदिएको भए, नेपाली आमाको छोरा भइदिएको भए, यदि यिनीहरूले जन्म दिएको र कर्म दिएको ठाउँ थाहा भएको भए आज यो शब्द बोल्थ्यो।
राजालाई हिजो हजुर जुजु हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, हामीलाई मन्त्री बनाइदिनुहोस् जुजु भनेर खुट्टा टोक्ने राक्षसहरू
प्रचण्डले त वारै गरेका हुन् नि, बन्दुक तेर्साएका हुन् नि।
कसरी वार गरे? 5 बुँदे सम्झौता गर्दाखेरि, 5 बुँदा सम्झौता गर्दाखेरि के टोके त? के टोकेका? सम्झौता गर्दा के टोकेका? यदि यिन जति नैतिकता नभएको हाम्रो श्री 5 सरकार भइदिएको भए यो केही पनि रहँदैन के, अहिले पनि रहँदैन। श्री 5 सरकारले ल सुरु गर मात्रै भने एक शब्द भनिदियोस् त, एकै शब्द मात्रै ल, बाहिर आएर 15 मिनट मात्रै उभिनु, यो नेताहरू रहन्छन्। देखाइयो त, भिरकुट मण्डप र रत्न पार्कको कार्यक्रममा देखाइन, खुकुरी देखाउँदा पनि लकाट्न सफल भयो नि राष्ट्रवादीले। यिनीहरूको 500 जनाको टोली आउँदा 50 जनाले केपी चोर, देश चोर, केपी झोले, केपीको छोरो, केपीको छोरी, ए मासु भात, खै खै हिम्मत खै।
कसले जित्यो त त्यो 15 गते?
हामीले जितेको कुरा होइन, नेपाली जनताले जित्यो। गणतन्त्र गनाइयो, गणतन्त्र गनाइयो, जनताले गनाइसक्यो भनेर त देखाइयो त। मैले अघि पनि भएँ, गणतन्त्रको मलामी जाने बेला भइसक्यो। अब त्यो आर्यघाटमा कुन ठाउँमा राखेर चलाउने गणतन्त्र, त्यसलाई चाहिँ काठहरू, घिउहरू, परालहरू किन्दैछन् नेपाली जनताले। केही दिनमा गणतन्त्र लगाएर जलाउने बेला भयो।
तर प्रधानमन्त्रीले चाहिँ अब निरङ्कुश राजतन्त्र फिर्किँदैन भनिसकेका छन् त।
होइन,
अस्ति जुन गणतन्त्रको दिवसको दिनै पनि बोलिसके।
ए उहाँहरू मैले भने मानसिक रूपमा ठिक नभएका व्यक्ति
जनताले जितेको दिन हो, अब यो निरङ्कुश राजतन्त्र कहाँ फिर्किन्छ भनिरहेछन्।
किन फिर्किँदैन? किन फिर्किँदैन? नफिर्किने भएको जनता, राजा श्री 5 सरकार जुन निर्मल निवासबाट 5 मिनट बाहिर निस्किँदाखेरि यिनको हौसले छोड्यो, यिनीहरू जिउँदो लास भए। रत्न पार्कको अस्तिको कार्यक्रमले मरेकै सरह भयो। अब त्यो मरिसके मान्छेले के बोल्यो भने भकभकाएको हो कि हिजो। अब निरङ्कुश राजतन्त्र फर्किँदैन। त्यो भन्न खोजेको के भने श्री 5 सरकार जो जो जनताले हामीलाई मार्ने भयो, हामीलाई जोगाउनुहोस्, तपाईँको शरणमा आउँछु, यो जे छ 5 बुँदेमा त्यसमा सम्झौता गरौँ, हामीलाई भ्रष्टाचारबाट जोगाइदियो, हिंसा गरेको माफ पाऊँ, बलात्कार गरेका माफ पाऊँ, हामीले जे जति कमजोर गरे माफ पाऊँ भनेर त्यो सञ्चार माध्यमबाट सरकारलाई सूचना पुऱ्याएको, सरकारलाई सूचना पुऱ्याएको। सरकार अब मार्ने भयो, हामी यतिसम्म कराउनु पर्ने भयौँ, हाम्रो मानसिक रूपले काम गरेन, हामी सिद्ध्यौँ। हामीले सोचेको नेपालमा सबै हाम्रो 3 दलको कार्यकर्ता भन्न ठानेको होइन रहेछ। हाम्रै कार्यकर्ताहरू पनि राष्ट्रवादी भए, मैले जागिर खुवाएको पनि राष्ट्रवादी भए, मैले पालेको पनि राष्ट्रवादी भए, हिंसा गरेर जोगाएको पनि राष्ट्रवादी भए, बलात्कारी पनि राष्ट्रवादी भए, कर्मचारी पनि राष्ट्रवादी भए, होइन, प्रहरी पनि राष्ट्रवादी भयो भनेर
होइन, डराउँछन् प्रधानमन्त्री ओली, इतिहासकै दह्रो सरकार, दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकार।
किन डर? कसरी? काङ्ग्रेस कहाँ छ अहिले? काङ्ग्रेस कहाँ छ? माओवादी कहाँ छ?
यही छन् नि।
कहाँ छ?
अब जस्तो सत्ता पक्ष काङ्ग्रेस एमाले, माओवादी प्रतिपक्ष।
तपाईँले कहाँ देख्नु? होइन, नामको मात्र होइन, नामको मात्र होइन काङ्ग्रेस अहिले, नामको मात्र होइन काङ्ग्रेस। काङ्ग्रेसले गणतन्त्र दिवस मनायो, माओवादीले मनायो, स्पष्ट रूपमा तपाईँले हेर्नु पर्दैन, स्पष्ट छ त। गणतन्त्र सकियो भनेर त उहाँहरूले छोडिदिनु भयो त, छोडिदिनु भएन।
मनाउनै पर्दैन नि, कानुनको उसमा भएपछि किन मनाउनु पर्यो र?
यदि सुन्नुहोस् न, उहाँहरूले विगतमा कसरी मनाउँथ्यो गणतन्त्र, विगतमा कसरी तामझाम हुन्थ्यो, यसपालिको तामझाम हेर्नु त, तामझाम मात्रै हेर्नु, तपाईँको तामझाम केही बाँकी छ? लौ लौ टुइसक्यो गणतन्त्र, गणतन्त्र सिद्धिसकेका छन्। अब बाँकी हो भने 3 जना बौलाहरू चिच्या चिच्याइ छन्, अब जाँदैछन्, काङ्ग्रेसका गृहमन्त्री जेल जाँदैछन्।
कहाँ जान्छ? जेलै नजाने भयो नि, छानबिनै नहुने।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कहाँ कुनै हालतमा पनि जान्छ। त्यसपछि केपी ओली तान्छ, केपी तानेपछि केपीले प्रचण्डलाई तान्छ, प्रचण्ड तानेपछि सेरेलाई भटभटेलाई तान्छ, त्यसपछि बल्ल चल्लाहरूको पालो आउँछ।
कसले तान्ने? सबै पावर उनीहरूकै हातमा छ, तान्ने कसले?
सुन्नुहोस् न, कति दिन रहन्छ, सुन्नुहोस्, कति दिन रहन्छ, कति दिन बाँकी छ, दिन छैन के,
खोइ एकता? राजावादी राष्ट्रवादीमै एकता नभइसकेपछि त देशको चाबी त गणतन्त्रकै पक्षमा हो नि सधैँ।
कहाँ राष्ट्रवादी किन एकता? कसरी राष्ट्रवादी एकता भएन? कसरी भएन? तपाईँले कुन एङ्गलबाट भन्नुभयो कि राष्ट्रवादी भएन भनेर? राष्ट्रवादी र राजावादी, राजावादी राष्ट्रवादी भइसक्यो कि? अहिले उहाँहरूले भन्नुभएको छ कि हामी अब राजावादी होइन राष्ट्रवादी हो, हामीले विगतमा गरेका कमी कमजोरी सुधार्यौँ, नेपाली जनताले एकपटक चान्स दिनु भनेर उहाँहरू नेपाली जनतालाई आफ्नो दलहरू सुम्काएर आइसकेछ।
अनि तपाईँहरूलाई आरोप छ निरङ्कुशतावादी रैती भन्ने आरोप छ नि, हो तपाईँहरू?
अब जुन एउटा फुलको आँखामा फुलै संसार, काँडको आँखामा काँडै संसार, रैती को भयो भन्ने कुरा भयो कि? रैती को?
तपाईँहरू हो भन्ने कुरा छ।
आज नेपाली जनताले कतै कतै आज मलाई हाम्रो पत्रकार महोदय पनि गणतन्त्रवादी भएर बोलिरहेको जस्तो लाग्यो।
होइन, प्रचण्डले भनेको सुन्नु भएको छैन, ओलीले भनेको सुन्नु भएको छैन।
कहीँबाट सुन्नुहोस् न, तपाईँले पटक मैले यसको जवाफ तिनचोटि दिएँ, कतै कतै तपाईँलाई एक बोरा पठाइदिएँ क्या हो?
अनि पैसाको कुरा होइन, नेताले भनिरहेछन्।
ए होइन, मैले बोरा मात्रै भनेको छु, फेरि पैसा भनेको छैन। तपाईँलाई बोरा पठाइदियो भने मात्रै हो, एक बोरा पठाइदियो हो कि भन्ने लाग्यो क्या?
सुन्नुभयो होला नि, उहाँहरूले भनेका छन्, मेरो शब्द होइन क्या यो।
हामीले सुनेका छौँ रैती। त्यही त तपाईँले कोटा कोटै गर्नुभयो क्या, त्यो कोटाको भर तपाईँलाई कतै बोरा पठाइदियो कि भन्ने मात्रै हो। फेरि नरिसाइदिनु है पत्रकार महोदय, यो पर्छन् तपाईँ गणतन्त्रवादी हो होइन भन्ने कुरा सुन्नुहोस्।
हाम्रो कुनै बाधै छैन नि, हामी समाजमा देखेका कुरालाई यथेष्ट प्रमाणसहित उतार्छौँ कि हामी कुनै राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन।
तपाईँ एउटा सञ्चार माध्यम सुन्नुहोस्, तपाईँ एउटा सञ्चार माध्यम सुन्नुहोस्, तपाईँ नेपालको चौथो अङ्ग बोकेर क्यामेरा बोकेर हिँड्ने एउटा समाजसेवी भाइ हो, तपाईँले देखेका कुरा भन्ने हो। एउटै कुरा 10 चोटि गर्दाखेरि के हुन्छ? एउटै तरकारी 10 दिनसम्म कन्टिन्यू खायो भने के हुन्छ?
होइन, अघि तपाईँले यो ठ्याक्कै दिनु भएन क्या यो।
तितो हुन्छ। यहाँ सुन्नुहोस्, मैले दिँदैछु। रैते को हो भन्दाखेरि अहिलेका नेताहरू रैते मात्रै होइन के, यिनीहरू भने एउटा भन्नै पर्दा महाभिखारी, भिखारी मात्रै होइन, मान थपेर भिखारी पाएका। म एउटा दुई चारवटा नर्मल दिन्छु। पहिला गाविसलाई नगर्ने पालिका बनायो, यही चोरहरूले बनाएन। नामै सुन्नु तपाईँको, नगर्ने पाल्ने कार्य, काम नगर्ने पाल्ने सम्मान गर्ने रे। अनि त्यसलाई के गर्थ्यो फेरि ठुलोलाई महानगरपालिका, मान सहितको यिनीहरूलाई पाल्ने रे, काम केही नगर्ने रे। कसले बनाएको यो? हिजो सरकारको पालोमा गाविस हुँदाखेरि विकास कस्तो थियो, आज कुनै ठाउँमा विकास भएको थियो। त्यही भएर यिनीहरू भने तिनजना महा एक नम्बरको देशको भिखारी, दोस्रोमा रैते मात्र होइन चुइटे र पशुपतिको एउटा बाबाहरूभन्दा पनि बाबाहरू सम्मानका साथ देशको लागि मैले काम या काम गरेर पैसा धेरै भएर बाबा बन्छन् भने यिनीहरू लुटेर बाबा बन्ने भयो क्या, लुटेर, त्यो पनि लुगा नलाउने है, धोती सोती केही नलाउने खालको बाबा भइसकेको छ। त्यही भएर रैते मात्रै होइन महारैते। तर राजालाई बोल्नु यिनीहरूले हिम्मत गरे कहाँबाट? हिजो त्यही राजाको खुट्टा ढोगेर त्यही राजालाई जुजु भनेर टिका लाउने, पैसा लिएर आउने राष्ट्रघातीहरूले आज राजालाई जेल हाल्ने। जेल होइन, राजालाई एउटा वक्तव्य राम्रोसँग तीन दलले निकालोस् क्या। अब राजालाई नजरबन्दीमा राख्ने, हामीले प्रहरी पठायौँ भनेर ल त्यो निर्मल निवास एकचोटि घेरोस् त, 10 मिनटको मात्रै लागि घेरेर देखाओस्। त्यसपछि नेपाली जनताले के गर्छ भन्ने कुराहरू प्रष्ट रूपमा
के गर्छ खुलाइदिनुहोस् आज।
मजाले त्यो घेर्न अगाडि उहाँहरू घरमा नबसे हुन्छ। अब यो आन्दोलन होइन, यो जनप्रदर्शन भनेको केही दिन यही खुल्ला ठाउँमा अथवा राष्ट्रले चिन्ने ठाउँमा अथवा जनताले देखिने ठाउँमा जनप्रदर्शन गर्दैछ अहिले। यो प्रदर्शन अब केही दिनभित्र यत्तिकै फुर्ती लाउन थाल्यो, यत्तिकै घरमा बसेर हिरो बन्नु थाल्यो नि उहाँहरूको घरमा नेपाली जनता पुग्छ।
होइन, यो वाल तोड्न सकिन्छ गणतन्त्र पक्षको?
किन नसक्नु, किन नसक्नु?
हाली मुहाली सत्ताको पेरिफेरीमा घुम्छ, भ्रष्टाचार गरे पनि जोगाइछ, प्रहरी प्रशासन अख्तियार अदालत जम्मै राजनीतिक सेटिङमै चल्छ भन्ने आरोप छ भनिसकेपछि तपाईँहरूले त्यो वाल तोड्न सक्नुहुन्छ?
नेपालमा ठिक छ, किन सकिँदैन, किन सकिँदैन? 10 वर्ष जनयुद्धमा 5 जनाले तोडे होइन, त्यसपछि जनसङ्ख्या बढाएको होइन, यिनीहरू 5 जनाले 12 वर्ष लगाएको, त्यो 5 लाख मान्छेले 1 घन्टामा टोरिन्छ। यो अहिले सकेसम्म हिंसामा नजानुको लागि हो। यिनले बोले जति भाषा श्री 5 सरकारले 5 मिनट मात्रै वक्तव्य निकाल्नुहोस् या 5 मिनट निर्मल निवासबाट निकालेर यिनीहरूलाई सिध्याउ, यिनीहरूकै भाषा एउटा बोल्यो भने यिनीहरूको साइड अब के हुन्छ, कहाँ भाग्ने, कहाँ लुक्ने, कसले पनि सुरक्षा दिनु सक्दैन साथी।
तर तपाईँहरूदेखि अलिकति पनि डराएका छैनन् यो सरकार, सत्तापक्ष, गणतन्त्रवादी दलहरू।
हामीले देखे त होइन, किन डराएन?
देख्नु भएन एकपछि अर्को भ्रष्टाचार गरेका, मानव तस्कर गरेका, विमानस्थलमा तपाईँको भ्रष्टाचार गरेका, लाउडबरी खाएका।
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि, सुन्नुहोस्, तपाईँ के बुझ्नु पर्यो भने एउटा कुरा, तपाईँ कुनै पनि व्यवसाय अथवा तपाईँले कुनै काम गरेर तपाईँले 2, 4, 5 करोड पैसा कमाउनु भयो अरे, त्यो 10 करोड बनाउनुको लागि के गर्छ तपाईँले? थपे थपे गर्छन्। तपाईँ यतातिर सिद्धिएको देखिँदैन के, माथितिर देखिरहेको हुन्छ, तलतिर गएको देखिँदैन कि। ओह्रालो झरेको चाहिँ यिनीहरूले खुद देखिरहेछ। यिनीहरूको अन्तिम इच्छा भने के भन्दाखेरि प्रहरी र राष्ट्रवादीको लडाइँ लडाउने, राष्ट्रवादी र राष्ट्र, प्रहरीलाई पनि राष्ट्रवादी भन्छु म। अहिलेको लागि केही व्यक्तिहरू दलका झोली भएका छन्, दलको निर्देशनमा चलेका छन्। त्यो सरकारी निकायका साथीहरू, अधिवक्ताहरू आज किन दल छोडेर आयो? डिएसपीदेखि एसएसपी डिआइजीहरू किन जागिर छोड्न खोजियो? यही काण्ड तिनकुनीको काण्डले 40,000ले किन राजीनामा दियो? अहिले 21-22 जना प्रहरीहरू बिना सूचनामा किन भाग्यो? यो धेरै कुराहरू छ। उहाँहरूसँग प्रहरी सकिसकेको छ कि उहाँहरूलाई बाध्यताले सुरक्षा दिएको छ, यस्तोले दिएको छ कि होइन, तपाईँको जागिर छोड्नु बित्तिकै घर परिवारको नाजुक हुने अवस्थाले बचाइरहेका छन्। प्रहरीले यति बुझिसके कि यो 5 जना भयो भने मेरो छोराछोरीको पालोमा साइड खाना त होइन, चाउचाउ पनि खान पाउँदैन भन्ने प्रश्न भइसकेको छ।
तर रोकिनेवाला छैन यिनीहरू।
किन रोकेन? किन रोकेन? कहाँनिर होइन?
पैसो कमाएको कमाइ छ, सेटिङ गरेको गरेछ।
त्यो पैसा भोलि फिर्ता आउँछ कि आउँदैन? त्यो पैसा फिर्ता आउँछ भन्ने यिनीहरूलाई प्रष्ट थाहा छ। त्यो पैसा मात्रै होइन कि यिनीहरूले आज दुर्गा परसाई, मनोज सापकोटा, सन्तोष राजभाटी, पशुपति खड्का, अनेक हाम्रो युवाहरूलाई भित्र राखेका छन् नि, त्यो खोरभित्र यिनीहरू बस्दैछन् क्या। यो रिहाई गर्नु किन डराए थाहा छ? जब यो हाम्रो 50-60 जनाले आओ आओ भन्नु बित्तिकै आज हिरासतमा राख्नेले यो जनता जति यसको घरमा जाँदाखेरि कहाँ आओ, जाऊ, अब कहाँ जाने? कौसीबाट हाम फाल्नु मिल्दैन, झ्यालबाट हाम फाल्नु मिल्दैन। त्यो आओ आओको दिन आउँदैछ। दुर्गा प्रसाई एउटादेखि डरायो त, अब त नेपाली जनतै आइसक्यो। हिजो दुर्गा प्रसाईका मान्छे भन्थे, दुर्गा प्रसाईले ल्याएको भन्थे, हो दुर्गा प्रसाईको अनुहार हेरेर आएको, दुर्गा प्रसाईको शब्द बोली उसको आँटलाई आएको, अब भुइँ मान्छेको आवाजले आएको।
भुइँ मान्छेको आवाज।
आज लघुवित्तले हेर्नु, बैङ्कले हेर्नु, फाइनेन्सले हेर्नु, यतातिर कानुनी रूपमा प्रशासनमा हेर्नु, अदालतमा हेर्नु, मालपोतमा हेर्नु, वडा कार्यालय हेर्नु, कति गर्नु, यो जति अत्याचार कहिले पनि भएको छैन।
जस्तो नि अब विजय सर, तपाईँहरू शान्तिपूर्ण आन्दोलन भन्नुहुन्छ, यो हिसाबले त अब यिनीहरूले त्यत्तिकै सत्ताको चाबी सुम्पिनेवाला छैनन्। कति नेपाली जनता चाहिँ मारिनु पर्ने हो अर्कोलाई सत्तामा पुर्याइदिनको निम्ति?
होइन यस्तो होइन, अर्कालाई सत्तामा पुर्याउने भन्दा नेपालको चौथो अङ्ग, नेपालमा चारवटा शक्तिशाली छ, अदालत, प्रहरी, न्यायालय, सञ्चार माध्यम। सञ्चार माध्यमले चाह्यो भने यो देशका अहिले भनाउँदा नेताहरूलाई आधी घन्टामा सञ्चार माध्यम एक ठाउँमा उभिने हो भने आधी घन्टामा यिनीहरूको जिन्दगी रहँदैन। आधी घन्टामा। सञ्चार माध्यममा पनि दुई फ्ल्याट छ हो। कोही साथीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि हिँडेका छन्, कोही साथीहरू राष्ट्रको लागि हिँडेका छन्। यो बिचको नेपालको चौथो अङ्ग जसरी सूचना विभाग छ, सञ्चार माध्यमको केन्द्रीय कार्यालय छ, उहाँले के राख्नुहुन्छ के राख्नुहुन्न र नेताहरूलाई जुन नेताहरूले बोलेका भाषाहरू आजैबाट सञ्चार माध्यमबाट ब्लक गरिदिउँ, बस उहाँहरू सक्यो। किन अस्ति भिरकुन मण्डपको कार्यक्रममा सञ्चार माध्यमले पार्टीको झन्डा गनायो भनेर फालिदियो त, राष्ट्रिय झन्डा मात्रै देखाइदियो, त्यो त पतन भएको हो नि। तर त्यही पतनको बेनिफिट एमाले नसकेर प्रचण्डलाई फेरि हामी कार्यकर्ता एकता गरौँ, काङ्ग्रेसलाई फालिदिउँ, अब कङ्ग्रेस एकजुट हौँ भन्ने भाषा बोलिरहेछ। त्यो दुइटैलाई एकै ठाउँमा राखेर मैले अघि पनि भने फेरि भन्छु, सकिन्छ भने सञ्चार माध्यम राखौँ, हलमा बसौँ, अन्तर्क्रिया गरौँ, बहस गरौँ, छलफल गरौँ। त्यतिले पुगेन भने हिजो 2046 सालमा जस्तै 2052सम्म जस्तै सबै नेपाली जनतालाई एक ठाउँमा उभ्यौँ, त्यहाँनिर बहस गरेर यदि राष्ट्रवादी भरि भयो भने राष्ट्रवादीले देश चलाऊँ, गणतन्त्रवादी भयो भने गणतन्त्रले चलाऊँ। ल दोस्रो कुरो, गणतन्त्रवादीले लुटेका सम्पत्तिहरू सबभन्दा पहिला नेपाल सरकारको ट्रस्टमा हालौँ। तपाईँ हामी सबैले ट्रस्टमा हालिदिउँ, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरिदिउँ। आजसम्म नेपालमा यो 18 वर्षको उमेरमा, 18 वर्षको समयमा एउटा राम्रो सरकारी हस्पिटल खोलेको देख्नु भएको छ, एउटा स्कुल खोलेको देख्नु भएको छ, एउटा उद्योग खोल्नु भएको देखेको छ?
तर सबै विकास हामीले गरे हौँ भन्छन्।
होइन, अब यस्तो हो,
यो सञ्चार माध्यमै हामीले गर्दा ल्याएको, यो टेक्नोलोजी हामीले गर्दा ल्याएको, गाउँ गाउँ बाटो हामीले पुर्याइदिएको, राजाको पालामा त भात खान नि दसैँ कुर्नु पर्थ्यो भन्ने अभिव्यक्ति आउँछ अझै पनि नेताहरूको खुलेर।
अब सुन्नुहोस् न, होइन ठिक होला, उहाँहरूले भनेको दसैँमा मासु खानुलाई कुर्नु पर्थ्यो अरे।
चामलको भात खाने दसैँ कुर्नु पर्थ्यो।
सुन्नु, होइन, उहाँहरूले चाहिँ त्यो दसैँसम्म पनि चामलको भात खान नपाउने मान्छे रहेछ। उहाँहरू चाहिँ चामलको भातै खान नपाएकोले चामलको भात खानु पायो, दसैँमा मासु खानुले दिनकै खानु पाएको भएर अलि बढी भयो जस्तो लाग्यो। अब चाहिँ शब्द चाहिँ यहाँनिर गयो है फेरि। दसैँमा चामलको भात खाने मान्छेले दैनिक चामलको भात खाँदा के हुन्छ? पचेन। दैनिक मासु खाँदा के भयो? पचेन। भन्दा यो गणतन्त्र अन्तिम दाह संस्कार गर्ने बेला भएको छ। नेपाली जनताले हिजो अस्तिसम्म स्थानीयहरू त्यति देखा परेका थिएन, आजको आन्दोलनमा मार्नु परे पनि मर्नु परे पनि भनेर अहिले सडकमा उत्रेका छन्। यदि नेपाल प्रहरीले दमन गर्छ भने अब यो गणतन्त्र रहँदैन।
कहिलेसम्म आन्दोलन चर्किन्छ त अब?
त्यो यिनीहरूको हातमा छ। अब हामीले गर्ने होइन, हामी अझै पनि सच्चियोस्, राम्रो होस्, दुर्घटना नहोस्, प्रहरी नमरोस्, राष्ट्रवादी नमरोस्, सकिन्छ भने नेताहरू आएर लड्नु पर्यो भने मेरो भनाइ हो कि नेताहरू आउनु पर्यो कि प्रतिस्पर्धा गर्नु। वीरगञ्ज मण्डपमा देख्नुभयो भने तपाईँको 4000 त प्रहरी रे, 2000 सशस्त्र रे, एक 500-600 आउटड्रेसमा सेना रे। एउटा चोर जानुको लागि किन चाहियो? नेपाली जनताले मानेको गणतन्त्र हो भने कार्यकर्ताले चाहेको गणतन्त्र हो भने उसकै कार्यकर्तादेखि ऊ डराइसक्यो। कार्यकर्ताबाट सुरक्षा छैन, कार्यकर्ताबाट सुरक्षा छैन। अनि यिनले चाहिँ राजालाई हटाउने, राजाको सुरक्षा फर्काउने, नजरबन्दी गर्ने, जेल हाल्नु भन्नलाई एकचोटि लाज शरम धरम नैतिकता हुनुपर्ने।
होइन, अब जाबो जनता पो भनेका छन्, अझ जाबो जनतालाई किन सुरक्षा चाहियो भन्ने कुरा छ।
जब जनतालाई किन सुरक्षा चाहे
जाबो जनतालाई भन्ने कुरा गरे प्रचण्डले त।
त्यो प्रचण्डले, त्यो चाहिँ को हो त? त्यो भेडा बाख्रा हो? त्यो भैँसी हुन् कि गोरु हुन्? मलाई त त्यस्तो लाग्दैन। प्रचण्ड भने एउटा 10 वर्ष जनयुद्धमा कमानै गरेको जस्तो लागिन्थ्यो। 2041 सालमा मोहन वैद्य किरणले मसाल हुँदा तब युवा छ, म अलिकति बुढो भएँ, मलाई रोग लाग्यो, महासचिव खा भनेर छोडिदिएका मान्छे आज आएर यस्ता बोल्नु लायक छन्। नेपालमा पार्टीको कुरा गर्ने हो भने एउटा सिङ्गल पार्टी बाँकी छ, क्रान्तिकारी माओवादी। उहाँहरूले दुई पक्षलाई मिलाउनु खोजिरहेका छन्। मोहन वैद्य किरणलाई अन्तर्राष्ट्रले मान्छ माओ भनेर, तर यिनलाई माओ होइन, नेपालको राष्ट्रघाती भनेर मान्छन्। किन भन्दा प्रचण्डको दिमागले गरे होइन कि, प्रचण्ड मान्छे ठिक छ, फेरि उहाँले गरेको शैलीलाई गाली गर्दैछौँ क्या हामी नेपाली जनता भोकै भयो। तपाईँ जस्तो 3 पटक देश चलाइसकेका मान्छेले राजालाई बोल्ने शब्द केपी त बौला भयो भयो ल, निसन्तान भएर बच्चा नभएर बौला भयो, त्यो कसैले सम्हाल्ने मान्छे पनि छैन, न माथितिर आमा बाउले गाली गरिन्छन् न बच्चाहरूले चाहिँ सम्झाउने मान्छे छ, कोही छैन, अल्लारे भयो त्यो। अब प्रचण्ड भनेको एउटा परिवारमा हुमेको मान्छे र सबैले कमान्डर भनेर मानेको मान्छे आज राजासँग बोल्ने शब्द हो। उहाँ पनि कतै कतै त्यो लाकुरी भन्ज्याङको रक्सी अहिले पनि लागिरहेछ कि टोयलेटमा लडेको, त्यहीबाट अलिकति मानसिक रूपमा समस्या भयो कि या घर परिवारबाट भयो। प्रचण्ड कमरेड, तपाईँ हामी नेपाली जनता तपाईँसँगै थिए हिजो यो व्यवस्था परिवर्तन गर्नुको लागि। आज यही व्यवस्था परिवर्तन भएर तपाईँ प्रधानमन्त्री हुनु बित्तिकै नेपाली जनतालाई र सर्वसाधारण भएर बसेका श्री 5 सरकारलाई तपाईँले जुन चुनौती दिनुभयो यो गलत छ, यसलाई सच्याउनुहोस्। होइन भने नेपाली जनताको बिचमा तपाईँलाई पनि कमसेकम घृणाको रूपले हेरिसक्यो, अझै पनि सच्चिनुहोस्। हिजो तपाईँले देशको लागि गरेका योगदान सङ्घर्ष योगदानहरू यो खोलामा जाने बेला भएको छ।
होइन, अब जनताले बुझे भयो ज्ञानेन्द्र शाह नारायण हिटी छिर्छन्, श्रीपेच लाउँछन्, 1 2 3 अन्तिममा छौँ।
प्रष्ट रूपमा श्री 5 सरकार क्यालेन्डरले श्रीपेच लाइन्छ, तर नेताले लाउन दिने कि विदेशीले लाउन दिने कि भन्ने विषयमा उहाँहरूको एक अर्काको छलफल भइरहेछ। अहिले श्री 5 सरकार दलसँग नमानेपछि, विदेशीसँग नमानेपछि विदेशी र यो दलको चाहिँ छलफल भइरहेको छ अरे। श्री 5 सरकारले के भन्नुभएको छ भने देश भ्रष्टाचारबाट मुक्त होस्, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरोस्, उद्योगहरू सञ्चालन गरोस्, हैन, तपाईँहरू नै देश चलाउनु, म त्यसै राजा उसै राजा, मलाई चाहेको होइन। आज यदि म यति खुल्ला रूपले हिँड्नु पाएको छ भने भोलि राजा हुँदाखेरि मैले 2.75 करोड जनताको जिम्मा लिनुपर्ने हुन्छ, तर त्यो लिनु पनि तयार छ। अहिलेसम्म तपाईँहरूलाई सुम्काएको भएर तपाईँहरू चलाउनुहोस्, शान्तिपूर्ण नेपाली जनताको घाँस बास कपासको ग्यारेन्टी गरौँ र भ्रष्टाचार मुक्त गरौँ, कर्मचारी तन्त्र मुक्त गरौँ, नेता तन्त्र मुक्त गरौँ र कार्यकर्ता तन्त्र मुक्त। अनि नेपालमा दुईटा कानुन भएकोलाई एउटै कानुन बनाऊ भन्ने कुरा भयो। एउटा नेताहरूको कानुन, जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै लुटे पनि, जतिसुकै बलात्कार गरे पनि, जे गरे पनि यिनीहरूलाई कानुन नलाग्ने। अनि एउटा कानुन चाहिँ संविधानमा उहाँहरूलाई बोलेकै भरमा, नेपालको झन्डा उठाएको भरमा, हामी नेपाली भनेकै भरमा आज हिरासतमा राखेका साथीहरूलाई तत्काल रिहाईको माग गर्दै यदि तपाईँहरू सचिँदैन भने अबको दिनमा यदि तपाईँहरूले जनताको नासो जनतालाई जसरी श्री 5 सरकारले दिनुभयो त्यसरी दिने या जनतालाई सुम्काउने होइन भने यो अब रोडको एकातिर घामले तातेको अलकट्टा, दोस्रो नेपाली जनताले टेकेको अलकट्टाको पाइतालाको अलकट्टा चाहिँ तपाईँहरूको घरमा आउँदैछ। सचिनुहोस् तत्कालै। एक अर्काको 5 बुटे सहमतिमा आउने हो कि सम्झौतामा आउने हो कि 12 बुटेमा आउने हो, छलफल गरौँ। नेपाली जनता र तपाईँ हामी छलफल गरौँ, अन्तर्क्रिया गरौँ, सकिन्छ तत्कालै गरौँ। होइन भने तपाईँहरूले जसरी आदेश दिएको छ त्यो आदेश पालना चाहिँ तपाईँहरूकै घरमा नेपाली जनता आउँदैछ भन्दै
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।